चोट लाग्ला पिल्छेला होइन, तर अर्कोचोटि पर्फेक्ट भइन्छ नि त। त्यही हो, म पनि त्यही तरिकाले कहीँ कतै केही भनौँला, कहीँ कतै देखाउनुमा मिस्टेक होला, कतिपय कुराहरूलाई चाहिँ मैले नजिने।
लागेको बेलामा चचेको मासुसँग
ठुलो होस् या सानो होस्, सिक भनेको दुवैप्रतिबाट बराबरी हुन्छ।
खानुहुन्न नाति बाजे मात्रै, नाति पनि खासै मासु।
काम त गरेला अरूको योबाट पनि बा बिग्रिन्छ कि होइन, बा बिग्रेर बा अर्कोतिर हुन्छ कि होइन, बा भनाइ अहिले भनेको घरमा एक घर दुई मान्छे, एक घर ओहो अर्ग्यानिक होइन, बट त्यही मान्छे गाउँमा आएर दुःख गर्नु भने चाहिँ
अर्ग्यानिक आफ्नै बारीमा फलाउनु भएको हाम्रो बोजूले लोकल।
Hi everyone, good morning, नमस्ते तपाईँहरू सम्पूर्णमा तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो ब्लग अनि भिडियोमा। तपाईँहरू सबैजना आराम कुशल हुन्छ होला, म पनि फिट एन्ड फाइन छु। सो गाइज, एन्ड आजको भिडियो हुन चाहिँ मेरो टक्क लगाएर पहिलो काम भने मेरो घाँस काट्न जानुपर्ने छ। सो आज चाहिँ खासमा चाहिँ उता ठुलढुङ्गातिर घाँस काट्न जानुपर्ने थियो, जुन चाहिँ हाम्रो धुले घाँस खर घाँसहरू काट्नुपर्ने थियो होइन। उतातिर फाल्टु दिउँसोको कामहरू छैन नि त, अहिले सकेको छ, त्यही भएर चाहिँ उतातिर जानुपर्ने थियो। खैर आज चाहिँ नजाने भएँ। आज म यहीँनिर हाम्रो मबिरको फेदीमा चाहिँ टक्क लाएर गगन झारेर ल्याउनु पर्ने छ। अनि भैँसी चाहिँ पेट झुन्डिसकेको छ यसको चाहिँ। अब यसको चाहिँ महिना चाहिँ यो हुनु चाहिँ यो पनि ब्याउन आँटेको छ नि त, न्यू मेम्बर प्लस हुन आँटेको छ। हामी चाहिँ बाजे बोजू, म नाति होइन, अनि दुईवटा भैँसी गरेर पाँचजना, म पाँचजना। अब फेरि यसले एउटा प्लस हुन आँटेको छ, यो ब्याउन आँटेको छ, कहिले ब्याउँछ यही महिना चाहिँ भन्दै हुन्थ्यो बोजूले। र हाम्रो मकैहरू पनि लगभग दोहोरिसकेको छौँ। उहाँ पारिपट्टिको जुन नेभारा देखेको छ त्यसको माथिल्लोपट्टिकोतिरहरू पनि खनेको छौँ। यतापट्टिको तिनवटा चारवटा गरा कति छ त्यो गरालाई बिस्तारै खन्नुला। आज दिउँसो भ्यायो भने खन्नेवाला छौँ। र अहिले भने चाहिँ ठ्याक्कै उठेर म गगन घाँस हार्न जान आँटेको। त्योभन्दा अगाडि चाहिँ यहाँ अलिकति कपाल पनि काट्ने बेला भइसक्यो, अस्ति भर्खर काटेको होइन, दिक्तलमा गएर काट्ने बेला भइसकिसक्यो कपाल पनि, कपाल काट्नु पर्ने छ। अनि टक्क यहाँ बाजे बोजू चाहिँ यहाँ हुनुहुन्छ। बाजे चाहिँ उता ढाँटोलतिर जानुहुने अरे अहिले। म चाहिँ अलिकति कपडा धोएर घाँस काट्न जान्छु होला। बोजू यहाँ बसेको मल पल्टाउँदै हुनुहुन्छ। बाजे चाहिँ उता सब्जी लिन जाने भन्दै हुनुहुन्छ। बाजे चाहिँ अहिलेसम्म त्यहाँ आँगनको झार सार कात्रा कुचु काटाङ कुटुङ कोट्याएर अहिले चाहिँ हात खुट्टा धोएर उता ढाँटोलतिर जान आँट्नु भएको छ। अनि बोजूको काम सक्नु आँट्नुभयो। अर्ग्यानिक मल लास्टै सुतिबस्छ नि, आनन्द छ त्यसलाई। ढुक्कै आनन्दै। अनि यो जोडी पाठा छ, यो पाठा चाहिँ ठुलो मासेपछि लगाउने हो, ठ्याक्कै लगा। अन्त यो मौसम पनि अलिकति सिमसिम सिमसिम पानी पनि परिरहेछ, फेरि घाम पनि लागिरहेछ कि के भन्ने, कस्तो खालके भन्नु के। ल अब चाहिँ म यहाँ ल है त मित्रहरू, म चाहिँ अब डोको बोकेर निक्लिसकेको छु। डोको बोकेर निक्लेपछि तपाईँले थाहा पाइसक्नुभयो होला म कहाँ जाँदैछु र के को लागि जाँदैछु भन्ने कुरामा तपाईँहरूले होइन। टलाएर अहिले चाहिँ म चाहिँ यहाँ हाम्रो मबिरको फेदीतिर चाहिँ डाले घाँस लिन जाँदैछु अहिले भने चाहिँ होइन। ट्याक्कै लगाएर अनि भाइ पनि उता भोजपुरतिर आएको रहेछ होइन। भाइलाई चाहिँ यतातिर आइज न भनेको थिएँ, आउँछ कि हेरौँ है त। यदि भाइ आइहालेछ भने देखाउने छु होइन। यति म अनि अर्को कुरा चाहिँ कमेन्टमा तपाईँहरूले होइन बाजे बोजूसँग बस्नुहुन्छ अनि तपाईँको फ्यामिली, तपाईँको बुवा मम्मीहरू चाहिँ कता हुनुहुन्छ भनेर सोधिरहनु भएको थियो होइन। त्यस बारेमा पनि म केही समय बादमा भन्नेछु होइन। धेरै लामो छ साथीहरू के मित्रहरू त्यो कथा चाहिँ, त्यसबारेको कथाहरू। मेरो मम्मी होइन, बहिनी भाइ अनि आपा मम्मी लगायत मेरो फुल्ली फ्यामिली चाहिँ कता हुनुहुन्छ अनि म स्टार्टिङमा कहाँ थिएँ र मेरो जन्म कहाँ भयो अनि मेरो घर कहाँ छ भन्ने बारेहरूमा र म कहाँ बस्थेँ भन्ने कुराहरूमा चाहिँ तपाईँहरूलाई म कुनै समय कुनै दिन बताइहाल्नेछु होइन। एक दिन अवश्य बताउनेछु तपाईँहरूलाई म सबै कुरा एकदम डिटेलमा बताउनेछु तपाईँहरूलाई म। त्यही हो होइन, कति रहर त हुन्छ नि हौ। कति अब अहिले मान्छेहरू वैदेशिक क्षेत्रतिर हुनुहुन्छ, विदेशतिर होइन, कतिपय उहाँहरूलाई कति याद आउँछ आफ्नो फ्यामिलीसँगको रहनसहन, अलिकति के उहाँहरूलाई थोरै मात्रै यत्तिका मात्रै पनि उहाँहरूले आफ्नो बाबाआमा अनि आफ्नो फ्यामिलीसँगको यति मात्रै उहाँहरूले देख्नु पायो भने उहाँहरूलाई कति खुसी हुन्छ क्या, यति खुसी हुन्छ। एटलिस्ट म बाहिर त गएको छुइनँ होइन, विदेश त म भएको छुइनँ र पुगेको छुइनँ, तर विदेशमा के हुन्छ र कस्तो हुन्छ, विदेशमा कस्तोसम्म गर्नुपर्छ, विदेशको रहनसहन कस्तो हुन्छ होइन, त्यो आदि आदि थुप्रो कुराहरूलाई चाहिँ मैले मजाले निहालिसकेको छु कि त्यो कुराहरूलाई चाहिँ। र अलिकति मलाई विदेश क्षेत्रतिर पनि रुचि नलागेको कारण त्यस्तै त्यस्तै छ होइन। त्यही हो, गाउँतिरै अब छिर भ्लग स्लग गर्ने, भिडियो सिडियो बनाउने अलिकति यस्तै हुन्छ नि त। फेरि आफूलाई कुन कुरा चाहिँ कम्फर्टेबल फिल हुन्छ क्या, कुन कुरालाई चाहिँ आफूले ध्यान गर्नु सकिन्छ त्यसपट्टि चाहिँ लाग्नु पऱ्यो नि त होइन। कतिपय चाहिँ अब हुन्छ आफूलाई मन नलागी नलागी पनि गर्नुपर्ने कुराहरू पनि हुन्छ, बाध्यतै हुन्छ त्यो त, अब आफ्नो फ्यामिली आफ्नो को लागि गर्नुपर्ने हुन्छ। बट त्योभन्दा बेटर चाहिँ आफ्नो मनमा के छ होइन, आफ्नो मनबाट के गर्नु चाहन्छ त त्यो कुराहरूलाई चाहिँ गऱ्यो भने आफूलाई पनि आनन्द, आफूलाई पनि शान्त हुन्छ है, आफ्नो पनि गुड फिल। त्यही हो, अरूको उयोबाट गर्नुभन्दा अब काम त गरेला अरूको उयोबाट पनि बा बिग्रिन्छ कि होइन, बा बिग्रेर बा अर्कोतिर हुन्छ कि होइन, बा भनाइ पो खाइन्छ कि, बा के पो हुन्छ कि होइन, बा घाटा हुन्छ कि, बा नाफा हुन्छ कि, त्यो हरेक कुराहरूलाई चाहिँ त्यो माइन्ड खेल्छ कि दिमागमा खेल्छ क्या त्यो कुराहरूलाई चाहिँ। त्योभन्दा काम बरु सानै किन नहोस् कि आफ्नो मनबाट सोचेको कुरा र आफ्नो दिमागमा भएको कुरालाई गऱ्यो भने चाहिँ नि एकदम पर्फेक्ट हुन्छ। त्यो कुनै सोचपट्टि जाँदैन क्या, कुनै कतै जाँदैन। जस्ट आफूले गरेको काम हो, एउटा काम बिग्रे तापनि अर्कोचोटि सिक्ने होइन, यो त्यो बिग्रे तापनि अर्कोचोटि गर्ने अवसर पाइन्छ क्या। जस्तै अहिले नयाँ काम गरिरहेको छौँ हामीले, जो कोहीले पनि नयाँ काम गरिरहेको छौँ होइन। अब जस्तै यो रुखमा चढिलियौँ होइन, रुखमा चढिलियो, कोही कहिले चढेको छैन, आ म सक्दिनँ यताउति भनेर गरिन्छ नि होइन। बट एकचोटि चढ्दा थोरै लडेला, घाउ चोट लाग्ला, पिल्छेला होइन, तर अर्कोचोटि पर्फेक्ट भइन्छ नि त। त्यही हो, म पनि त्यही तरिकाले कहीँ कतै भुलचुक होला तपाईँहरू सामु होइन, बोल्दाखेरि कहीँ कतै केही भनौँला, कहीँ कतै देखाउनुमा मिस्टेक होला, कतिपय कुराहरूलाई चाहिँ मैले नजानेको पनि छ। तर यो जुन हुन्छ नि कुरा चाहिँ ठुलो भएर मात्रै पनि हुँदैन, सानो भएर मात्रै पनि हुँदैन क्या मित्रहरू। यो कुरालाई चाहिँ ठुलो होस् या सानो होस्, सिक भनेको दुवैप्रतिबाट बराबरी हुन्छ क्या। अब ठुलोले नजाने कुरा अथवा ठुलोले नजाने कुरा चाहिँ सानोले पनि जान्नु सकेको हुन्छ नि त त्यो कुरामा होइन। सानोले नजाने कुरा ठुलोले त अवश्य जानेको हुन्छ, ठुलो भनेको ठुलो भइहाल्यो, तर ठुलोले नजानेको कुरा सानोले पनि जान्न सकेको हुन्छ। त्यही भएर कुरा चाहिँ दुई प्रतिको बराबरी हुनु पऱ्यो क्या, ट्याक्क लगाएर चाहिँ। अन्त यो धेरै पनि बोल्दिनँ म, यहाँ घाँस लिन आएको छु र घाँस चाहिँ म यहाँको एक बारी झार्नेछु। यो निभाएर चाहिँ अस्ति झारेको यतापट्टि मैले, तर तल्लोपट्टि निकै पौलिसकेछ। अब तल्लोपट्टिको झार्छु, त्यो गगुन झार्छु टक्क लगाएर। फेरि गगुन पनि दुई तिन खालके हुन्छ, रातो अनि फुस्रो फुस्रो खालके हुन्छ अनि कालो कालो खालके। अहिले लग्न चाहिँ मैले फुस्रो फुस्रो, उयो पल्लोपट्टि घर चाहिँ रातो छ, त्यो चाहिँ फेरि भैँसीले खाइँदैन, त्यही भएर चाहिँ म यो घाँस लाँदैछु। अनि बाजे बोजू घरमा हुनुहुन्छ, बाजे उता जानुभयो होला सायद, बोजू चाहिँ घरमै हुनुहुन्छ। त्यही मित्रहरू है, तपाईँहरूलाई म एक दिन अवश्य भन्नेछु म चाहिँ कहाँ बस्थेँ र कसरी यहाँसम्म र यतातिर गाउँ छिरेँ। मित्रहरू तपाईँहरूलाई म एक दिन अवश्य भन्नेछु होइन, मेरो फ्यामिली कता हुनुहुन्छ र म कता बस्छु र अहिले म यहाँ बाजे बोजूसँग छु होइन। त्यो भने अगाडिको कुराहरूलाई पनि म तपाईँहरूसँग राख्ने नै छु होइन, तर कुरा अलिक धेरै लामो हुनसक्छ त्यो कुराहरूलाई चाहिँ, तर म तपाईँहरूलाई छोटो मिठो गरेर बताउने छु। मेरो मम्मी कहाँ हुनुहुन्छ होइन, कसरी के भयो होइन, त्यो आदि त म तपाईँहरूलाई भनिहाल्नेछु। अहिले भने चाहिँ टक्क लगाएर घाँस लिएर म गइहाल्नेछु है त, ल है त। मित्रहरू, म चाहिँ घाँसको भारी पुरा निक्लिँदैछु घरतिर। अहिले भने चाहिँ ठ्याक्कै चुया भिरको फेदीमा आइपुगेँ म, फेदमै भन्दा हुन्छ। भिरको थुम्की मुनि जुक्क लाग्यो, किरकिर गर्छ क्या। ल ठ्याक्कै म चुया भिरको फेदीमा माथि हेर्न सक्नुहुन्छ है, चुया भिर यस्तो छ। अनि म यता ट्याक्क लगाएर यो चाहिँ हाम्रो उहिलेदेखिको बाटो यस्तो छ क्या, यहाँनिरको चाहिँ सानो कोचेब्रे बाटो, दुईपट्टि यतापट्टिको त ठुलो ढुङ्गा भइगयो, यतापट्टि पनि दुईवटा ठुल्ठुलो ढुङ्गा छ। अनि यहाँ बर्खे हुन्थ्यो पहिले हाम्रो बाजेहरूको, पर हाम्रो बनेपा बाजेहरूको गोठ थियो क्या यहाँ पहिले, ए गोठ थियो, अहिले छैन। बाजे बोजू पनि अहिले दुईजना मात्रै हुनुहुन्छ गाउँमा। अनि यहाँ गोठ थियो। अब यहाँबाट उँभो जाँदाखेरि माथि हाम्रो गलीतिर जान्छ, र यताबाट उँधो जाँदा तल घरपट्टि झरिन्छ। र अहिले म जाँदैछु घरतिर। अब हामी घरमा भेट्नुपर्छ है मित्रहरू। मित्रहरू, म घाँस लिएर पनि घर आइसकिसकेँ। यो चाहिँ बासी घाँस हो, यो चाहिँ छुट्नु हुँदैन। ल ल, बिहान बाजेले कुलोहरू बनाउनु भयो क्या त। तमासा गर्न थालिहाल्छ क्या यसले चाहिँ। डर्केलाई मान्छु झुङ्गाको काटिदिउँला बरु जम्मै। ल घाँस ल्याइयो, अलिकति हालिदिनुपर्छ डाकालाई। ल लु हान्नु खोजेको के भएको यो तेरो बङ्गारा। ल अरे घाँसले पुरा यो है। अब माछालाई चारो काटेर हालिदिनु पर्ने छ क्या त्यहाँनिर, दुबो अलिकति हालिदिनु पर्ने छ, चारो हालिदिएको छैन। के लिएर आउनुभएको? बोजूले यसलाई झार लिएर हालिदिनु भएछ चुवाचेलाई होइन। अब म यतापट्टि लाग्दैछु, अलिकति त्यसलाई झ्यार हालिदिनु पऱ्यो क्या, हिजो पनि हालिदिएको थिइनँ, खेल्दैछ अलिअलि। मछली जल की रानी है, यही दुबो हालिदिनु पऱ्यो काटेर अलिकति म। यस्तो छ मौसम होइन, ठ्याक्कै लगाएर मौसम यस्तो छ।
बिहान नै घाम पनि।
जाँदा डुबी जान्छ। ढुवाली बनेछ ढुङ्गाको, जर्केलाई मान्छु जुङ्गाको, काट्दिउला बरु जम्मै। जुत्ता पसेको। ल माछालाई त चारो हालिदिएँ मैले यति चाहिँ होइन, यति हाल्ने अहिलेलाई पनि पुग्यो होइन। छ्याट्टै लगाएर आज पानी आउला जस्तो छ मौसम हेर्दाखेरि चाहिँ, आउँछ कि आउँदैन यस्तो भने चाहिँ पानी आउँछ होइन। अनि भुइँचालो चल्ने धेरै सम्भावना हुन्छ क्या, भुइँचालो आउने धेरै सम्भावना हुन्छ। चिसो चिसो ठन्डी ठन्डी अनि यसरी बादल खेलिबस्यो भने चाहिँ त्यही अलिकति डर हुन्छ। मित्रहरू अब मेरो काम लगभग बाहिरको सकेको छ। बिल्ली यहाँ ओइ म्याउ म्याउ कता गइस। ल म अब फाल्टु हजुरहरूलाई म मेरो काम के हुन्छ भनेर देखाइहाल्नेछु। अहिलेको लागि चाहिँ ब्रेक लिएँ। बाजे चाहिँ आइपुग्नु भएछ ठ्याक्क लगाएर है। अब सब्जीहरू बनाउनु पर्ने हुन्छ। म्याउ मासु लिएर बाजे आइपुग्नु भएछ। अब टक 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 अर्कोपट्टि थियो अब त यतै हो।
कुनपट्टि
चिसो हुस्से लागेको बेलामा चुवाचेको मासुसँग ठ्याक्क नबासै त नबासै। ल है मित्रहरू, गाउँको अर्ग्यानिक फाल्टो दोकानको नखाएको एकदम गाउँको गग्लेतो पिँडालु होइन, ठुट्ने सिस्नु बाङ्रे सिस्नु खाएको एकदम पोसिलो चुवाचे।
सिस्नो
ल कति पराको काट्दैछौँ, चक्क पकाएर चाहिँ खाने हो। आज पनि फेरि मौसम त्यस्तै भएको छ, खाने लायककै। भान्सा चाहिँ मिल्दैन क्या मित्रहरू, बोजू खानुहुन्न, नाति बाजे मात्रै। नाति पनि खासै मासु पचाउनु सक्दैन।
अलिकति
मिठो लाग्दैछ
त्यति नै होला है खाँदा
हुन्छ।
गल्ती हुन्छ यहाँ टेस्ट हुन्छ।
ल अब यो चाहिँ सिलाएर राख्नुपर्छ।
आउँछ।
अलिक सानो बनाउनु पर्छ लात
खै त तान्नु त म टुटाइदिन्छु।
त्यो
आया
त्यो बनाएर खाऊ।
तिमी बतास बनेर उडी
भैँसी हिजो काटेछ ज्ञानेले, माथि लगेर ऊ कसको पो भन्थ्यो।
दुर्बेको भाइको होला
किन बासेको है बिरालो?
बुढो भैँसी रड्डी रहेछ अनि भनी नभएको।
लौ यो त झन् पो कराउँछ त, के भएको
है।
मरिस। यहाँ हाम्रो पाकाउने अब यति चाहिँ बाजे नाति मात्र, बोजूलाई चाहिँ अर्कै सब्जी सुँगुरको मासुमा पल्केर हो।
भरे बेलुका बेलुका त बिउ हान्नुपर्छ होला।
पानी आएन भने हाल्नु पर्छ।
पानी आएन भने।
उता पनि भेट्छस् नि अहिले यहाँ मायाले पर बस खाएर
मासु चाहिँ पकाएको भन्दा धेरै चाहिँ पोलेको रुच्छ मलाई चाहिँ फेरि हो।
नै।
ल यो हाम्रो प्याज पहिले जान्छ है सट्ट। अब हुन्छ, टमाटर त छैन नि बोजू?
ल्याएकै छैन। तल काटेको छ।
भयो हालिदिनु। ल चुल्हा मुनि पाक्दैछ है खानाहरू र अर्को सब्जी चाहिँ अघि बोजूले पकाउनु भएको, अनि यो चाहिँ अहिले पकाउँदैछौँ है।
मरिभरि झन् हुन्छ त।
आज चाहिँ अलिक धुवाँ भएको छैन है, कसो गर्दा तर धुवाले अलिक खराब छ बोजूलाई। पचेको मासुमा पल्केर हो। ल ल हाम्रो मासु पनि पाक्यो, तरकारी पनि पाकिसक्यो अब छ्याट्ट लगाएर।
नुन पस्छ। भेटौ त।
छोरी
मजाले हेरेर
आउनुहोस् है।
कहिले आयो भन्छ।
अनि उफ माथि छ हाम्रो
के भयो के भयो?
यहाँ झुन्याइरहेको छु है आधी चाहिँ, अनि आधी चाहिँ पकायौँ।
बाह्र।
भन्छ।
उम्लिन्छ, उम्लेपछि खाना खाने।
बोलाएको भन्छ अरू।
खाना पस्किन थाल्नु बोजूले।
कम्ती नै पर ड्युटेको त फुलको अलिक होइन।
साह्रै कराउँछ यो त। चुप।
मौरी हिजो काटेको भन्थ्यो, दुर्गा टेम्पाको थियो, अन्त केही थिएन।
मौरी त छुट्टैको छुट्टै थियो त्यहाँ त।
कम्ती नै छुटेको छुटेको पनि कसैको पनि खुल्दो चाहिँ छैन अरे।
निकै मासु रहेछ।
हुन्छ, खाना खानु लाग्यो।
तिमीलाई तरकारी
हो।
भने।
बाजे।
पस है, खाना खाँदैछु।
उत्तम हात हेर्ने अरे भन्छ, हात हेर्नु आएको बाजे भन्छ। म त केटाकेटीहरूलाई जिस्काउँथेँ, ऊ हात हेर्ने अरे के को मैले जिस्काएको त केटाकेटीलाई भन्छु नि, कुरो बुझेन।
बस्नुहोस् है बाजे।
धनखरको आमाले पो छिटो बुझेछ, अँ हात हेर्नु नै होला।
नानी यहाँ लिएर आएको रहेछ, नानी छोड्यो कि अनि गयो कुदेर र निक्लेछ। म नानीलाई त्यहाँ फिल्म देखाउन थालेँ। होइन, कति छिटो तरकारी पकाएर खाएको।
होइन, नखाएको अहिले पकाइरहेको रहेछ, आमालाई खुवाएर पठाएको रहेछ।
ए
हामी मात्रै कता पकाएर खानु। त्यही पनि म त मासु त त्यति उचित पनि छैन।
खानु पनि त
ऊ बुढी आमा अचेल त अलिअलि खाँदैछ मासुहरू।
त्यसै भन्छु।
अस्ति एकचोटि त बन्द मासु त, कुखुराको पनि नखाने, राँगा भैँसीको पनि नखाने।
सो ल त मित्रहरू, हामी चाहिँ खानाहरू पनि खाइसकिसक्यौँ होइन। अनि खानाहरू खाएर पनि बाजे फेरि तलतिर जानुभयो, बोजू पनि यहाँ एकछिन धामीकोमा जानुभएको छ। अनि म चाहिँ टक्क घरको कामहरू सकेर यता साइडमा निक्लिरहेको छु अहिले भने चाहिँ। अघि घाँस हालिदिएको थिएँ, पुरा छरपष्टै भएको रहेछ, टक्कै खान्छ। र एकैछिनमा क्या, एकैछिनमा धेरै पनि 2-3 मिनटको डिफ्रेन्टमा हेर्नु न यस्तो मौसम एकैछिनमा हो। हेर्नु त लु, यो त पुरै त्यो काफ्लेको याद है म त यो देख्दाखेरि चाहिँ होइन। अनि त यो मित्रहरू होइन, फ्यामिलीको बारेमा सोधिरहनुहुन्छ क्या मलाई, बट फ्यामिलीको बारेमा कुनै समय तपाईँहरूलाई खुलखुल भन्ने छु म होइन, त्यो समय पनि आउँछ कुनै दिन। त यो साथीहरू है, सबैभन्दा महत्त्वपूर्ण त अब बाबामै जस्तो भनौँ न, अब आफूसँग त्यो उयो नभए तापनि होइन, अलिक त्यो भएर पनि होला, आफूसँग त्यस्तो बितेर पनि होला, त्यस्तो फिल लाग्छ क्या मलाई चाहिँ होइन। बाबा भनेको बाबामा जस्तो त नाना बाबा न कुछ भी नै होइन। र अहिलेको समयमा हेरौँ भने चाहिँ सबैभन्दा ठुलो पैसा पनि मानिन्छ होइन। आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो सोचाइ त अनुसारको कुरो हुन्छ होइन, फरक फरक हुन्छ। अब एकै यत्रो मान्छेमा 3 करोड नेपालीमा अब सबैजनाको सोच एउटै भयो भने त अनि कसरी चल्छ त फेरि होइन। त्यही हो, कसैको सोच अर्कै, कसैको सोच अर्कै हुनसक्छ, कसैको केही हुनसक्छ। त्यही हो। अनि गाउँतिरको चाहिँ मौसमहरू यस्तो तपाईँहरू देखिहाल्नु तपाईँहरूले होइन, तपाईँहरूकोतिर के कस्तो छ टक्क लगाएर कमेन्ट गर्नु होला। अनि यस्तो मौसम देख्दाखेरि चाहिँ भुइँचालो आउला कि जस्तो पनि हुन्छ क्या घरिघरि फिल चाहिँ, ठ्याक्क लगाएर होइन, भूकम्प चल्ला कि जस्तो पनि हुन्छ। यस्तो छ मौसम, अनि ठ्याक्कै भुइँचालो चल्ने खालको नि छ नि त, चट्टै लगाएर। अनि त्यही हो मित्रहरू, तपाईँहरूले मेरो भिडियो कहाँ कहाँबाट कुन कुन ठाउँबाट हेर्नुहुन्छ र तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ टक्क लगाएर कमेन्ट गर्नु होला, छट्ट छुट्टो मिठो लगाएर है। प्रायः जस्तो यसरी आफ्नो गाउँठाउँको भिडियो हेर्ने भनेको चाहिँ 100मा 99 नै होला। अब गाउँ छोडेर जानुभएको कतिपय वैदेशिक क्षेत्रमा विदेशतिर हुनुहुन्छ होला, कतिपय मान्छेहरू परिस्थिति अनुसार कतै कहीँ हुनुहुन्छ होला होइन। त्यही हो, सबैको आफ्नै हुनुहुन्छ होला होइन। त्यही हो, अब गाउँमा कस्तो हुन्छ भने अब गाउँ छोडेर अब गाउँ पहिले पहिले भनेको बाक्लो बस्तीहरू, गाउँघरमा एउटा घरमा अब 10-12 जनासम्म पनि हुन्थ्यो होइन, 15-16 जनासम्म पनि हुन्थ्यो होला। अहिले भनेको घरमा एक घर 2 मान्छे, एक घर 3 मान्छे, धेरैमा धेरै एक घर 5 मान्छे क्या, छैन गाउँमा मान्छे। र मान्छेलाई चाहिँ गाउँको वातावरण, गाउँको हावापानी, गाउँको खानेकुरा, गाउँको फलफुलहरू लिएर चाहिँ आदि इत्यादि एकदम पर्फेक्ट लाग्छ फेरि होइन, मिठो लाग्छ, ओहो अर्ग्यानिक होइन। बट त्यही मान्छे गाउँमा आएर दुःख गर्नु भन्ने चाहिँ रुचाउँदैन फेरि। मान्छेलाई अर्ग्यानिक खानु मन लाग्छ होइन, ताजा फल खानु मन लाग्छ, तर त्यो ताजा फल उब्जाउनुको लागि चाहिँ दुःख गर्नु चाहँदैन क्या मान्छेले, किन हो त्यस्तै हो होइन।
अनि अर्को कुरा, मान्छेलाई यहाँबाट पसिना तरतर चुहेको त्यो होइन, शरीरको पसिनाको बास्ना मन पर्दैन, तर त्यो मान्छेलाई 100 रुपियाँ पैसा त्यो जिउबाट, त्यो बास्ना निक्लेको जिउबाट 100 रुपियाँ त के 50 रुपियाँ पैसा निस्किन, त्यो दङ दङ आइरहेको जिउबाट 50 रुपियाँ पैसा निस्किन, तर त्यो पैसा चल्छ है। हाम्रो नेपालीहरूको खै के भन्ने भन्ने। सो त यो मित्रहरू होइन, हाम्रो मेयर साहब हर्क साम्पाङज्यूलाई फलो गऱ्यो भने केही होला कि भन्ने लागिरहेछ। त्यही हो, उहाँले देखाउनु भएको बाटो एकदम पर्फेक्ट छ है। उहाँको भिजन मलाई एकदम पर्फेक्ट लाग्छ मलाई चाहिँ होइन। उहाँको पनि त्यही हो, किसानलाई प्राथमिकता दिने त्यस्तो त्यस्तैहरू आदि इत्यादि। तपाईँहरूले सबै सम्पूर्णले तपाईँहरूले बुझ्नुभएको छ नि मेयर हर्क साम्पाङज्यू त कस्तो हुनुहुन्छ, उहाँको भिजन के छ, उहाँले के गर्नु चाहनुहुन्छ भन्ने कुराहरू त सबैले बुझ्नुभएकै कुराहरू। सो त यो धेरै नबोलिकन अब पानी पनि छिटाउन थालेको छ होइन, मेरो कामहरू पनि सकिहालेको छ ठ्याक्क लगाएर। अबको फाल्टो काम के रहेको छ भन्नेमा चाहिँ यहाँबाट अब पुछार जानुपर्छ क्या म। लाइन अहिले चाहिँ लाइन छ, लाइन भएको मौकामा चाहिँ चौका छोप्नुपर्ने हुन्छ। यहाँबाट तल रोडमा, हाइवे रोडमा जानुपर्ने हुन्छ दिपक दाईकोमा, त्यहाँनिर गएर चाहिँ टक्क भिडियोहरू बनाउने, अपलोड गर्ने, त्यहाँ पुग्नुपर्ने हुन्छ क्या। यहाँ चाहिँ पिट्टिकै नेट चल्दैन, म यहाँ डिलमा निक्लेर चलाउँछु क्या, यो घरको यतापट्टि डिलमा निक्लिन्छु, त्यहाँ निक्लेर चलाउँछु, चल्दैन क्या। त्यही माथि मेरो एनसेलको सिम छ होइन, नेटवर्क भनेपछि चाहिँ फिट्टिकै जिरो चल्दैन। त्यही भएर अब तलतिर जानुपर्ने पनि छ होइन। अब घरको कामहरू लगभग सकिएकै छ। बोजू फुकी माग्नुको लागि जानुभएको थियो, अलि सन्चो छैन कि कसो के भन्नुभयो अलिक बुझिनँ क्या मैले। अनि अब म चाहिँ तलतिर चाहिँ झर्छु, तपाईँहरूसँग फेरि भेट्नेछु म नयाँ दिन नयाँ भिडियोको साथमा। सो आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला चट्ट लगाएर चाहिँ। ल मित्रहरू बाई बाई, साथीहरू बाई बाई, माया छ है त, माया गरिदिनु भएछ त्यसको लागि धेरै धेरै धन्यवाद, माया छ, बाई बाई।